सरकारले कृषिको विकासका लागि भन्दै नेपालमै रासायनिक मल कारखाना खोल्ने जस्ता योजना अघि सारेको छ। तर उक्त योजना कृषि मैत्री नभएको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ। अहिले भएका प्राङ्गारिक खेती प्रणालीलाई नष्ट गरेर रासायनिक मल कारखाना खोल्ने कुराले किसानको हित नहुने सरोकारवाला निकायहरूको ठहर रहेको छ। नेपालमा मल कारखाना खोल्ने कुरा हास्यास्पद रहेको र प्राङ्गारिक मलमा भएका सम्भावनाहरूलाई बेवास्ता गरिएको खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी बताउँछन्।
नेपालमा रासायनिक मल कारखाना खोल्ने भन्ने कुरा आफैमा हास्यास्पद कुरा हो, नम्बर एक। नम्बर दुई, बिजुलीबाट त यसको झन् सम्भावनै छैन, त्यो अर्को चाहिँ नि विषय हो। र त्यहाँमाथि एउटा लगानीका हिसाबले भने अर्को हामी रासायनिक मल कारखानाको आवश्यकता छ कि छैन। हामी आफैमा यो नेपालमा चाहिँ नि तपाईँको वनबाट निस्कने खालको स्रोतहरूलाई हेर्नुहुन्छ, गाईका गोठबाट निक्लिने स्रोतहरूलाई हेर्नुहुन्छ, नगरपालिकाहरूबाट निक्लिने फोहोरका स्रोतहरूलाई हेर्नुहुन्छ भनेदेखि चाहिँ हामीसँग त्यति धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई चाहिँ आँखा चिम्लेर नजरअन्दाज गरेर यसले चाहिँ भोलिका दिनहरूमा गएर निकै भयावह अवस्था सिर्जना गर्छ। त्यसलाई रोक्नुपर्छ भन्ने नै हाम्रो मूल मान्यता हो।
नेपाल कृषि प्रधान देश भए पनि वर्षेनी रूपमा अर्बौंको कृषि उपज आयात हुँदै आएको छ। सरकारले कृषि उत्पादनमा वृद्धि गरी देशलाई आत्मनिर्भर बनाउने कुरा पनि कागजमै मात्र सीमित भएको छ। यस्तो अवस्थामा कृषिमा वैदेशिक लगानी भित्राउने योजना पनि उचित नभएको सरोकारवालाहरू बताउँछन्। अहिलेसम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कलाई आधार मान्दा अहिले नेपालमा 65.2% मानिस कृषिमा आश्रित रहेका छन्। नेपालको वार्षिक उत्पादनको अवस्थालाई हेर्ने हो भने 1,68,00,000 मेट्रिक टन खाद्य बाली उत्पादन भएको देखिन्छ। नेपालको मुख्य खाद्य बालीको रूपमा रहेको धान चामल नेपालमा 10,29,000 अपुग रहेको छ। यसैगरी मकै 4,48,000 मेट्रिक टन र गहुँ 90,000 मेट्रिक टन अपुग रहेको छ। सरकार भने उत्पादन बढाउने उपाय खोज्न छाडेर रासायनिक मललाई मात्रै प्राथमिकता दिएर कारखाना खोल्ने तयारीमा जुटेको छ।
दीर्घकालको समस्याको समाधानको निम्ति हाम्रो एउटा मल कारखाना, रासायनिक मल कारखाना खोल्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यो प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हामीले पेश गऱ्यौँ। पेश गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट पनि अगाडि बढ्नको निम्ति निर्देशन भयो। निर्देशन भइसकेपछि हामीले त्यो उद्योग पिपिई मोडेलमा लैजाने, किन कस्ट बेसी छ, राज्यले मात्रै सञ्चालन गर्न सक्दैन भनिसकेपछि पिपिई मोडेलमा हामीले उद्योग खोल्ने भनेर उद्योग खोल्ने तयारीका साथ अगाडि बढेका छौँ।
10 वर्षमा प्राङ्गारिक देश बनाउने भनेर सरकारले गरेको प्रतिबद्धता कागजमै मात्र सीमित भएको छ। एकातिर देशलाई 10 वर्षमा प्राङ्गारिक देश घोषणा गर्न सरकार जुटेको छ भने अर्कोतिर देशमै रासायनिक मल कारखाना खोल्ने योजना आफैमा विवादास्पद रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा मनिषा भण्डारी, काठमाडौँ।